नमस्कार दर्शकवृन्द, कार्यक्रम स्वस्थ संसारको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामीले एकजना विशिष्ट अनि वरिष्ठ व्यक्तित्व, उहाँलाई अब कुन शब्दले सम्बोधन गरौँ, उहाँ आफै एउटा परिचित व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ स्त्री रोग विशेषज्ञ हुनुहुन्छ भने गीत सङ्गीत क्षेत्रका वरिष्ठ अग्रणी व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर भोला रिजाल, जससँग आज हामी कार्यक्रम स्वस्थ संसारमा विशेष संवाद गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी तपाईँ विविध क्षेत्रमा चाहिँ सधैँ सक्रिय हुनुहुन्छ होइन, आफ्नो व्यस्तता, एउटा मेडिकल क्षेत्रको व्यस्तताको बावजुद पनि सामाजिक कामहरूमा पनि तपाईँको निकै सक्रियता हामीले निहालिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। आज यो स्वस्थ संसारमा विशेष गरी मैले नेपाली महिलाहरूको विविध विषयमा चाहिँ केन्द्रित रहेर कुरा गर्ने जमर्को गरेको छु। सुरुवातमा अहिले नेपाली महिला अनि बालिकाहरूको पछिल्लो अवस्था खास गरी सामाजिक, आर्थिक अनि स्वास्थ्यको दृष्टिकोणबाट कस्तो पाउनु भएको छ, त्यहीँबाटै हाम्रो कुराकानी सुरु गरौँ।
यो एउटा राम्रो अपर्च्युनिटी हो आज टिभी टुडेले, स्पेसली संज्ञाजीले जुन यो महिलाहरूको बारेमा कुरा गर्नलाई मलाई निम्त्याउनु भयो। यसको अवस्था कुन तरिकाबाट हेर्ने अघि, किनभनेदेखि अब कसै कसैले त मलाई महिला भनेरै सम्बोधन पनि गर्छन् र म आफूलाई पनि कतैतिर टेलिभिजनमा अथवा प्रोग्रामहरूमा जाँदाखेरि हामी महिलाहरूले नगरे कसले गर्छ भनेर पनि म आफै पनि त्यसरी भन्छु र सायद त्यही रेकग्नाइज गरेर पनि होला गभर्मेन्टले, सरकारले पनि मलाई यो महिला हकित अधिकारको पुरस्कार एवार्ड गरेको भनेर। अब स्थिति चाहिँ फेरि अलिकति दयनीय छ। अब यो कस्तो छ भने एकातिर हाम्रा रोग व्याधहरूबाट हाम्रा महिलाहरू धेरै कुरामा अनभिज्ञ छन्। सानो एउटा जनचेतनाको कुराबाट पनि उनीहरूलाई माथि ल्याउन सकिन्छ, त्यो कुराबाट पनि अनभिज्ञ छन् भनेदेखि अर्को कुरो चाहिँ जुन समाजको रूढिवादी प्रथाहरू, बालविवाह जस्ता कुराहरू होइन, अथवा छाउपडीका कुराहरू, यस्ता यस्ता चिजहरू जुन अहिले हाम्रो समाजमा विद्यमान छन्, चाहे त्यो पौराणिक कालदेखि चलिआएको कुराहरू हुन्, चाहे हामीबाटै उब्जिएका कुराहरू हुन्, यस्ता कुराहरूलाई चाहिँ हामीहरूले हेर्न सक्यौँ भनेदेखि असाध्यै हामीहरूले परिवर्तनको अपेक्षा राख्न सक्छौँ। यस विषयमा मलाई लाग्छ केही हाम्रा महिलाहरू अग्रणीहरू डाक्टरहरू नै हुनुहुन्छ, उहाँहरू डाक्टर रेणुहरू भयो, डाक्टर अरुणा उप्रेतीहरू भए, यिनीहरूले गाउँ गाउँमा गएर पनि यो महिलाको रोग व्याधको र महिलाको जनचेतनाका कुराहरू, स्पेसल्ली जुन गर्ल्स ट्राफिकिङका कुराहरू जुन भएका थिए, त्यसबाट आउन सक्ने जुन सङ्क्रमण रोगहरूका जति पनि कुराहरू थिए त्यसबारेमा उहाँहरूको जति कार्य छ त्यसको लागि त दुईपल्ट सलाम गरे पनि पुग्दैन, त्यो अत्यन्तै सराहनीय छ। तर त्यति हुँदा हुँदै पनि हाम्रा अझै पनि धेरै अन्कन्तार ठाउँहरूमा चाहिँ यो जुन महिलाहरूमाथि जुन हिंसा जुन भइरहेको छ होइन, र उनीहरूले खप्नु परेको जुन पीडा, त्यसमा चाहिँ विशेष गरेर बालविवाह भइसकेपछि होइन, श्रीमान घरैमा बस्ने अथवा श्रीमान चाहिँ विदेशिने, यस्ता खालका कुराहरू, अब उनीहरू प्रेग्नेन्ट भयो भने पनि त्यसबाट आउन सक्ने जुन अप्ठ्याराहरू छन्, यी सब कुराहरूले गर्दाखेरि अहिले पनि हाम्रो समाजमा चाहिँ धेरै विसङ्गतिहरू छन्। सानो कुरा जाजरकोटकै कुरा गरौँ फेरि। जाजरकोटमा आजभन्दा 7-8 वर्ष अगाडि 20-22 जनाको ज्यान गयो। केले गर्दा भने खालि त्यो मुहानमा कलेरा लागेको बिरामीको मलमूत्र त्याग्ने ठाउँ त्यो चाहिँ बन्द नगरेर पानी जुन खान्थे,
सङ्क्रमित
पानीले गर्दाखेरि मात्रै भएको। त्यतिखेर यदि हामीहरूले त्यो पानी मात्रै नखानु त्यहाँको भनिदिएको भएदेखि पनि सायद 5-7 जना मरेर अरू मर्दैन थियो होला नि, होइन? त्यसकारण हाम्रो यहाँ के छ भनेदेखि सानो सानो कुराबाट एकपल्ट हाम्रो कति महिला स्वास्थ्यको लागि कति सानो सानो कुराहरू, जस्तो महिलाहरूमा प्याडको जुन प्रयोगहरू हुन्छ, हाम्रो गाउँघरमा त्यो बडा अप्ठ्यारो सिचुएसन, अनि टाला
एक त रकमको अभाव, आर्थिक अवस्था अनि उपलब्धता पनि त्यति सहज रूपमा नहुने स्थिति छ।
नहुने नहुने र लाज, फेरि त्यो कहाँ फ्याँक्ने, कसरी डिस्पोज गर्ने, किनभनेदेखि त्यो चाहिँ धुनु हुँदैन, त्यो सुकाएर घाममा सुकाइदियो भनेदेखि त त्यो त डिसइन्फेक्ट हुन्थ्यो नि। हो, त्यो हुनको लागि पनि त्यो गाउँघरमा त्यो एक्सेप्ट नहुने भएको हुनाले उनीहरूले त्यो एउटै टालोलाई चाहिँ कतिपल्ट लगाएको भनेर डाक्टर अरुणाहरूको पेपरमा त्यसरी आउँथ्यो क्या। त्यसकारण त्यसबाट हुने जुन सङ्क्रमणहरू छन्, त्यसलाई यस्ता यस्ता साना कुराहरूलाई चाहिँ हामीहरूले सुरुमै अलिकति विचार गरेर उन्मूलन गर्ने कुराहरू गरौँ। अस्ति भर्खर पनि एकजनालाई त्यो छाउपुडीको गोठबाट चितुवाले कि कुकुरले कि केले तान्यो र त्यो लग्यो यसरी भनेर हामीले मार्यो भनेर सुन्यौँ, होइन? अझै पनि त्यो यो जति पनि यी कुप्रथाहरू छन् नि, त्यसलाई चाहिँ हामीहरूले निर्मूल गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो महिलाहरूको स्वास्थ्य र प्रजनन बारेमा जति पनि समस्याहरू छन् नि, त्यसमध्ये धेरै कुरा हल हुन्छ।
डाक्टर साहब, जस्तो चाहे छाउपडीका कुरा गरौँ, चाहे बालविवाह अथवा महिला हिंसा, यस्ता कुप्रथा, विसङ्गति भनौँ न, यस्ता चाहिँ रूढिवादी सोच भनौँ न, छाउपडी अथवा मेन्सुरेसन हुँदा गोठमा बस्नुपर्ने एउटा विसङ्गति नै हो नि।
हो नि।
यस्तो कुरा अझै जरा गाडिरहेछ। तपाईँ त परिवर्तनको संवाहक भएर चाहे गीत सङ्गीतमा होस् अथवा विभिन्न फोरमहरूमा बोल्दाखेरि यस्ता विसङ्गतिको विरोधमा आवाज उठाउने संवाहकको रूपमा तपाईँले काम गरिरहनु भएको छ। अब महिलाको अवस्था माथि उकास्न अनि यस्ता विकृतिलाई अन्त्य गर्न के गर्नु पर्ला त? कसरी चाहिँ नेपाल अब अगाडि बढ्ने त? अहिलेको शताब्दीमा आएर पनि अब हामी चाहिँ सानो सानो कुरामा अल्झिरहेछौँ, तर त्यो सानो कुराले हाम्रो स्वास्थ्यमा, समग्र समाजको विकासमा चाहिँ जटिल प्रश्न उब्जाइरहेको स्थिति छ।
होइन, यो ठुलो कुरै होइन। यो चाहिँ के हो भनेदेखि नि, यो देश बनाउन पनि एकजना बेनिभोलेन्ट नेता हामीहरूलाई जरुरत छ भनेदेखि प्रत्येक क्षेत्रमा, चाहे कृषिका कुरा गरौँ, कृषि अपलिफ्ट गर्न सकियो भनेदेखि आज हेर्नुहोस्, हाम्रा 60 लाख मान्छेहरू बाहिर गएका छन्, होइन? उनीहरूलाई हामी फर्काउन सक्दैनौँ र यहाँ रोजगार दियो भने उनीहरू बाहिर जान्छन् र?
त्यो उनीहरूको इच्छाले गएका होइन नि, बाध्यताले जानुपर्ने स्थिति छ।
बाध्यताले, बाध्यताले, किनभने हाम्रो रोजगारी छैन। सानो एउटा सानो इक्जाम्पलहरू लिउँ न, जति इन्डस्ट्रिजहरू पहिले चलेका थिए, जति इन्डस्ट्रिजमा जति युवाहरूले रोजगार पाएका थिए, होइन, त्यो नभएकै, रोजगार सृजना नभएकै कारणबाट उनीहरू बाहिर गएका। सानो एउटा इक्जाम्पल लिने हो भने अस्पतालकै कुरा लिउँ न, मेरै विषयको कुराहरू। आज यो 25 वर्षभित्रमा निजी क्षेत्रमा झन्डै झन्डै 14,000 बेडहरू, बिरामी राख्ने ठाउँहरू बने, होइन? अब यदि अहिले पनि सरकारको क्षेत्रमा हेर्ने हो भने 25 वर्ष अगाडि 4,500-5,000 बेडहरू थिए भनेदेखि अहिले आएर पनि जम्मा 7,000 बेड छ।
खोइ त बढेको सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा।
त्यही त, त्यसकारण एउटा एउटा सेक्टरमा मैले त इक्जाम्पल मात्रै दिएको, मैले कसैको क्रिटिसाइज गरेको होइन। एउटाले नगरे अर्कोले गर्छ, त्यो चाहिँ डिमान्ड र सप्लाईको कुरा हो। तर कुरो के हो भनेदेखि नि, सरकारले अहिले गर्नुपर्ने के हो भनेदेखि नेपाली जनताको लागि, होइन, स्पेसल्ली के के सेक्टरमा चाहिँ हामीहरूले यो बाटो खोलिदियौँ भनेदेखि चाहिँ बाहिर जानबाट रोक्न सक्छौँ त? कि त भन्नु पर्यो, होइन, हामीले नि पठाएको भनेर, होइन? होइन भनेदेखि चाहिँ यदि त्यो रोक्ने हो भनेदेखि यहाँ रोजगारको जुन अवस्था छ नि, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्यो भनेदेखि चाहिँ उनीहरू जाँदैनन्, होइन? मैले त अब सुरु फर्काऊ हर्केजित फर्किआउदेखि लिएर विधाताले किन यस्तोदेखि लिएर म भनौँ न 10-12वटा गीतहरूमा त मैले नजाऊ देश छोडेर भनेर भनिरहेछु, तर त्यो सुनेर मैले उनीहरूलाई त रोजगार दिन सकेको छैन। हो, हामीले अस्पतालहरू सिर्जना गरेर, मेडिकल कलेजहरू सिर्जना गरेर आज 1000, 1200, 1500को लागि हामीले रोजगारी दिएका छौँ, होइन? 20,000 टोटल हाम्रो अहिले मेडिकल सेक्टरमा निजी क्षेत्रमा मात्रै रोजगारी पाइराखेका छन्, होइन? त्यो एउटा हो। तर के हो भने यस्ता चिजहरू धेरै अरू खुलिदिएदेखि झन् राम्रो हुन्थ्यो। अहिले भर्खरै मैले कतैबाट सुनेको छु कि एउटा कृषिको लागि जुन पैसा छुट्याएको थियो होइन, अरबौँ रुपियाँ होइन, त्यो मात्रै यदि खर्च गर्ने बाटो बनाइदिएर बाहिरका युवाहरूलाई एट्र्याक्ट गरेर उनीहरूलाई त्यो गर भनेर दिएदेखि देश कति चिजमा आत्मनिर्भर हुनुबाट रोकिन्थ्यो।
व्यावसायिक कृषिमा त सक्छन् त युवाहरूले चाहिँ।
किन उनीहरूले त गरिरहेका छन्, उनीहरूले त्यो सिप पनि लिएका छन् होइन। त्यसकारण भनौँ न, आज एउटा पोल्ट्रीमा हामीहरू थोरै आत्मनिर्भर भएका छौँ होइन, तर त्योभन्दा बाहेक अरू चिज हामीहरू सबै मगाउँछौँ होइन।
हो।
अब केराकै कुरा गर्ने हो भनेदेखि केरा नेपालमा अहिले झन्डै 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 मैले सुनेको यदि राम्रो बन्दोबस्त गर्ने हो भने आत्मनिर्भर हुने अवस्थामा पुगिरहेछ होइन।
आत्मनिर्भरको बाटोमा बढिरहेछ।
तर त्यसलाई बिगार्नको लागि होइन, अब ठुल्ठुलो देशहरू छ छिमेकी, उनीहरूलाई नेपालमा अहिले 60-70 रुपियाँ दर्जन उनीहरूले बेचेर पैसा कमाइराखेका छन् भनेदेखि बाहिरबाट आएको केरा 20-30 रुपियाँमा बेचिदिएर उनीहरूको केरा कुहिएर गइरहेको छ होइन।
त्यो बजार नै बिग्रिरहेको अवस्था छ। एकतिरबाट सस्तोमा भित्रिन्छ नेपालमा, अनि हामीले बढी लगानी गरेर उत्पादन गरेको चिजको चाहिँ लागतै नउठ्ने भएपछि चाहिँ त बजार पनि बिग्रियो अनि काम गर्ने व्यक्तिको मानसिकतामा पनि असर पर्यो।
बिगार्नको लागि हो, एक्ज्याक्टली होइन। मार्फाको एक्ज्याक्टली मार्फा, टुकुचे, कोबाङ, मनाङका स्याउहरूको पनि त्यही अवस्था हो होइन। हुम्ला जुम्लाका स्याउ, यो स्याउ नेपालको हेर्नुभयो भनेदेखि नि एउटा स्याउको कोठामा छ भनेदेखि मग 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 बासना आउँछ, त्यस्तो संसारभरिको स्याउ छैन होइन। तर त्यसलाई हामीहरूले, मैले भनेको यदि हामीले कृषिमा गर्ने हो भनेदेखि त्यसको प्रोटेक्सन पनि हामीले दिनुपर्छ। कहिले अलैँची कुहिएर गयो, कहिले लालबन्दीमा टमाटर बाटामा फ्याँकेका छन्, कहिले दुधहरू अजाले बजार पाएन, सडकमा ल्याएर दुध फ्याँकेका छन् होइन, बजार नपाएर भन्ने यस्ता कुराहरू पनि सरकारको दायित्वभित्र पर्छ, उनीहरूले त्यो व्यवस्थापन गरिदिनुपर्छ क्या।
कहिले अदुवाले बजार पाएन।
त्यसकारण यसरी हामीहरूले चाहिँ कृषितिर होस्, स्वास्थ्यतिर होस्, जतातिर पनि अब भएका पनि बन्द हुने, 150 सिटबाट घटेर मेडिकल कलेजका 100मा झारियो होइन। किन झारियो? खुल्न आँटेका मेडिकल कलेजहरूलाई सम्वर्धन पनि दिइएको छैन। त्यस कारण यस्ता यस्ता कुराहरू जुन छन् नि, यसलाई चाहिँ हामीहरूले एकदम स्वच्छ तरिकाले, राम्रो तरिकाले यदि व्यवस्थापन गर्ने हो र सरकारले चाहिँ हेर्ने हो भनेदेखि नि बाहिर जानुपर्ने जरुरत पर्दैन भन्छु म
सरसर्ती बाहिरबाट हेर्ने हो भने।
होइन। र धेरैजना बुद्धिजीवीहरूले पनि केही गरिदिए हुन्थ्यो भन्ने जुन अभिलाषा राखेका छन् त्यसमा पनि सहयोग धेरै प्राप्त हुन्थ्यो। त्यसकारण यो जुन अहिले बाल विवाहको जुन कुरा आयो, कुरीतिका जुन कुराहरू आयो, अहिले पनि बोक्सी प्रथा छ, धामी झाँक्रीको कुराहरू अहिले पनि छ। त्यसकारण यस्ता यस्ता कुराहरूलाई चाहिँ यदि हामीहरूले चाहिँ राम्रोसँग सम्बोधन गर्ने हो भनेदेखि हामीहरू बाल विवाहबाट उठ्ने जुन अप्ठ्याराहरू छन् नि त्यसलाई पनि समाधान गर्न सक्छौँ।
डाक्टर साहब, जस्तो अब यो परिवर्तनकै कुरा गर्दा अहिले सरकारको दृष्टिमा अथवा प्राथमिकतामा चाहिँ युवा स्वरोजगारका कुरा, स्वास्थ्यको सुनिश्चितताका कुराहरू त्यति नपरेको अथवा चाहिँ त्यति चासो नदिएको कुरा गरिरहँदा अलिकति यो मुलुक नयाँ संरचनामा अघि बढेको छ, यो कुरा पनि जोड्न मन लाग्यो। प्रदेश सरकार अनि स्थानीय तह, स्थानीय सरकार जुन चाहिँ जनताको घर दैलोमै सिंहदरबारको अनुभूति दिने गरी काम गर्ने भनेर खोलिएको छ नि, अब चाहिँ स्थानीय सरकारले के गर्ला कि भन्ने आशा अथवा अब परिवर्तन केही होला कि भन्ने कस्तो लागेको छ यहाँलाई चाहिँ?
होइन, म त जहिले पनि होपफुल होइन, म पोजिटिभ थिङ्किङ मात्रै लिने मान्छे र मेरो डिक्सनेरीमा असम्भव भन्ने कुरो नभएको मान्छे म होइन। त्यसैले गर्दाखेरि हामीहरूले 46 सालमै जब देखियो त्यो आन्दोलनको बिच पनि हामीहरूले प्राइभेट सेक्टरमा मेडिकल इन्स्टिट्युसनहरू खोल्नुपर्छ भन्नेमा हामीहरू एउटा ग्रुप हौँ भने डाक्टर बास्कोटा र वैद्य डाक्टर साहबहरू अर्को ग्रुप हो होइन। त्यसरी पहिले हामीहरूलाई बाटो देखाउने डाक्टर अञ्जनी कुमार शर्मा को अन्नपूर्ण र लोहनी डाक्टर साहबको, यसरी जुन हामीहरू यो बाटोमा हामीहरू जसरी अगाडि हामीहरू लागिरहेछौँ नि, अब आउने दिनहरूमा पनि यदि सरकारले चाहिँ होइन सबैलाई चाहिँ एउटा समेटेर हाम्रो नीति यो हो, यस विषयमा तिमीहरू यसरी यो काम गर भनेर चाहिँ बाटो देखाइदिनु कर्तव्य हो। यदि त्यो बाटो देखाइदियो भनेदेखि चाहिँ हामीहरू फेरि अर्को साना झिना तिना मसिनाहरू कुराहरू फ्याँकेर हामीहरू एकदम पोजिटिभ सोच राखेर हामीहरू अगाडि बढ्न सक्छौँ र गरेदेखि चाहेदेखि नहुने भन्ने कुरा चाहिँ छैन।
डाक्टर साहब, अब पछिल्लो समय हेर्ने हो भने नेपालमा यो इन्फर्टिलिटीको कुरा धेरै बढ्दै गइरहेको चाहिँ समस्या देखिन्छ होइन? धेरै चाहिँ यो गुनासो पनि आइरहेछ, यो समस्या झेल्नु परेको स्थिति छ। यसको कारण के होला अनि यो निसन्तानपन र बालविवाह दुई बिचको सरोकार केही छ कि?
यो त एकदमै यति अहिलेको इमर्जिङ प्रब्लम हो नि, निसन्तानहरूको पीडा भनेको चाहिँ एकदमै ठुलो कुरो हो होइन, जसलाई हामीहरूले अहिले एड्रेस गर्दैछौँ र धेरै हदमा अहिले नेपालमै हामीहरू इनभिट्रो फर्टिलाइजेसनसम्म पनि यहाँ हामीहरूले सुरु गरेर जुन पहिलो बच्चा ओममणि तामाङको जन्म भयो त्योदेखि आजसम्म नेपालमा भनौँ न हजारौँ बच्चाहरू त्यसरी निसन्तानबाट जन्मिएका होलान् होइन। अब एकातिर त्यो छ भनेदेखि अर्कोतिर चाहिँ हामीहरूले के हेर्नुपर्छ भनेदेखि यो निसन्तान र बालविवाह होइन, अनि निसन्तान र यो विदेश गमन हेर्नुहोस् है कस्तो हुन्छ भनेदेखि अहिले अब 60 लाख जुन विद्यार्थीहरू अथवा युवाहरू जुन बाहिर गएका छन् नि, तिनीहरूका परिवार कहाँ छन्? नेपालमा छन्। केहीका 1.5 0.25 पनि बाहिर सँगै छैनन् होइन। त्यसकारण यहाँ श्रीमती छोडेर बाहिर जाँदाको जुन समस्या हो होइन, यहाँनिर त्यसले गर्दाखेरि निसन्तानको जुन सङ्ख्या हो नि यति हिसाबले बढ्दैछ। उनीहरू दुईटा कारणले, एक त के हो भने उनीहरू दुईजना सँगै छैनन्, सँगै नभएपछि त निसन्तानको परिभाषा नै अब चेन्ज हुने अवस्था परिसक्यो। अर्को कुरो चाहिँ बाहिर गइसकेपछि जब उनीहरू त्यो गलत एटमोस्फियरमा काम गर्छन् अनि गलत मान्छेहरूको जुन सङ्गत हुन्छ त्यसबाट यदि यौन रोग उनीहरूमा आयो भने पनि होइन, त्यसबाट धेरै नै यहाँ नेपालमा फेरि यसको अर्को रिपर्कसन हुँदैछ। त्यसकारण हामीले के हेर्छौँ भनेदेखि र ती पुरुषहरू अथवा ती महिलाहरू जो चाहिँ श्रीमान श्रीमती छुट्टिएर जो बस्नु परेको छ धेरै वर्षसम्म, अस्ति भर्खर हामीहरूले एउटा वर्कसप गरेका थियौँ, त्यसमध्ये एउटा पेपर मेरो आइभिएफलाई कसरी लो कस्टमा झार्ने भन्ने थियो भनेदेखि अर्को पेपर चाहिँ डाक्टर सबिनाले चाहिँ यो विदेशीका जुन हाम्रा दाजुभाइहरू छन् हो कि उनीहरूको कारणबाट यो निसन्तानको पीडा कसरी बढ्दैछ, यो दुईटा पेपर हामीहरू थियो, एकदमै एप्रिसिएट भएको थियो दुईटै पेपर र हामीहरू अझै पनि त्यसमा काम चाहिँ गर्दैछौँ।
भनेपछि यो जुन जटिल समस्या छ होइन, हामीले महिलाकै कुरासँग जोडेर हेर्दा अहिले पनि जस्तो अब तपाईँको अलिकति प्राथमिकताको कुरा गरौँ, सधैँ महिलाहरूको विषय पर्छ नै। अहिले तत्काल चाहिँ भनौँ न, चाहे निसन्तानपनको कुरामा चाहिँ उपचारका कुराहरू अथवा अरू कुराहरू नेपालमा भित्र्याउने नै तपाईँ अब पिताकै रूपमा लिइन्छ आइभिएफको होइन। अहिले चाहिँ के कस्तो प्रविधिहरू आइसकेको छ, कतिको सहज छ यो कुरा, जस्तो अन्यत्र जानुपर्ने अवस्था छ कि नेपालमै सहज छ?
अब छैन, अब छैन। र आजभन्दा भनौँ न 25-26 वर्ष अगाडि जसरी नेपालमा एउटा यो निसन्तानहरूको लागि पनि हामीहरूले सोच्नुपर्छ भनेर जसरी हामीले एउटा फड्को मार्यौँ र 16-17 वर्ष अगाडि गएर जसरी हामीहरूले लास्ट एउटा एफोर्ट इनभिट्रो फर्टिलाइजेसनको पनि भित्र्यायौँ होइन। अब त्यतिखेर एउटा दुईटा हाम्रो एउटा थियो, डाक्टर उमा श्रीवास्तवको एउटा थियो, दुईटा थिए भनेदेखि आज आएर 12-13वटा संस्था भइसकेका छन्। त्यसरी नै अरू पनि हुन्छ र सरकारले पनि यसमा थोरै चासो देखाएर जुन यो कृत्रिम गर्भाधानको जुन थियो नि प्रोभिजन, त्यसलाई मुलुकी ऐनमै लिगल जुन गरेको छ, त्यसले गर्दाखेरि एउटा स्टेप चाहिँ सरकार पनि अगाडि बढेको छ, नम्बर 1। नम्बर 2 मा जुन प्रसुति गृहमा पनि जुन इन्ट्रायुट्राइन इन्सेमिनेसन र आइभिएफको जुन प्रोभिजन गरेको छ त्यहाँ प्रसुति गृहमा सुरु भयो, त्यसले गर्दाखेरि पनि अर्को स्टेप अगाडि छ। अब मेरो चाहिँ भनाइ के छ भनेदेखि तिनवटा क्लियर कट, एउटा चाहिँ के हो भनेदेखि सरकारले जसरी किडनी रोगको लागि, क्यान्सर रोगको लागि, मुटु रोगको लागि, ब्रेन मस्तिष्क घातको रोगको लागि दिन्छ, स्पाइन सर्जरीको लागि जसरी हेल्प गरी, रिनल ट्रान्सप्लान्टको लागि अनि डायलाइसिसको लागि जसरी हेल्प गरिरहेको छ नि, त्यसरी नै एउटा प्याकेज बनाएर हामी त्यसमा सहभागी हुन्छौँ।
एउटा
कसरी बनाउने भन्ने त्यसै एउटा प्याकेज बनाएर निसन्तानहरूको लागि पनि दूर दराजका जो छन् उनीहरू चाहिँ अहिले पनि भगवानको सराप भनेर बसेका छन् होइन, र कति परिवार बिग्रिएको छ, उनीहरू चाहिँ बरु मर्न जाति निसन्तान भएर बाँच्नुभन्दा भनेर त्यसरी उनीहरू लागिरहेको अवस्थामा मेरो सरकारलाई पहिलो अनुरोध चाहिँ के हो भनेदेखि सरकारले निसन्तानहरूको लागि पनि एउटा प्याकेज बनाएर राहत कोष कति दिने, के गर्ने, कस्तोलाई दिने क्राइटेरिया बनाएर एउटा सुरु गरोस्। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। नम्बर 2 मा यो दुईटा चिजको लागि सरकारले एकदम कडा नियम बनाओस्। सुन्नुभयो, एउटा बालविवाहको लागि होइन, बालविवाह किन हुन्छ त भन्ने कुरो हामीले हेर्नुपर्छ।
जस्तो
बालविवाह हुनुपर्ने चाहिँ एउटा चाहिँ पौराणिक कालदेखि नै छोरीको रजस्वला नभइकन बिहे गरिदियो भनेदेखि चाहिँ सिधै स्वर्ग पुगिन्छ, पुण्य प्राप्त हुन्छ हेर्नुहोस् भनेर जुन एउटा सबैमा मस्तिष्कमा त्यो छाएको छ, त्यसलाई चाहिँ हाम्रा धर्मगुरुहरूबाट जाउँ न कुरा गरौँ।
पुण्य प्राप्त हुन्छ भन्ने एउटा।
मैले त सधैँ त्यो हाम्रा स्वामी कमल नयनाचार्य होइन, हाम्रो बालकृष्णजी भयो, ऊ भयो, सबैजना जति पनि गुरुहरू हुनुहुन्छ नि, योगीजी हुनुहुन्छ, यस्ता एकदम जर्जको बोली सबैले सुन्छन् होइन, उहाँहरूलाई गएर भनौँ कि यो स्वर्गको ढोका खोल्न छोरा पनि चाहिँदैन र स्वर्ग जानको लागि रजस्वला नभई बिहे पनि गर्न हुँदैन। यो कुरो चाहिँ एउटा अन्धविश्वास हो, यसलाई हामीहरू आजदेखि बन्द गरौँ भनेर भन्नु पर्यो नम्बर 2 मा। त्यसकारण बालविवाह हामीहरूले रोक्नै पर्छ। कति फरक छ हेर्नुहोस् यहाँ। कुरो के हो भनेदेखि यदि बालविवाह, मैले जुन गौथली चलचित्र निर्माण गरेँ, मेरो पुरा ध्यान त्यतैतिर मात्रै केन्द्रित थियो, यो खण्डकाव्य मेरोबाट मैले बनाएको। त्यसमा के छ भनेदेखि यदि बालविवाह भयो भनेदेखि त्यो छोरी पढ्नबाट वञ्चित हुन्छ र शिक्षित नभएको आमा शिक्षित नभएको घर हैन कति नर्कतुल्य हुन्छ भन्ने कुरो हामीहरूले आज पनि सिकिरहेछौँ। बाबु नभएर बरु फरक पर्दैन, तर आमा चाहिँ शिक्षित भयो भनेदेखि त्यो घर चाहिँ स्वर्ग जस्तो हुन्छ। त्यसकारण हामीहरूले शिक्षाको उज्यालो घामबाट ती छोरीहरूलाई वञ्चित राख्यौँ भनेदेखि र सानै उमेरमा गर्भधारण गरेर बच्चा पायो भनेदेखि होइन तिनीहरू कहिले पनि शिक्षाको उसबाट अरूलाई शिक्षित गराउन सक्दैनन्। त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि जबसम्म उनीहरू शिक्षित हुँदैनन्, भनेको मतलब उनीहरूको उमेर चाहिँ जहिलेसम्म 20 क्रस गर्दैन तबसम्म चाहिँ उनीहरूको विवाह नहोस्। 20 वर्षसम्ममा त उनीहरूले जे शिक्षा पाउनुपर्ने हो प्राय प्राय पाइसक्छन् र उनीहरूको जुन यौन चाहना अथवा यौन प्रजननको जुन प्रोसेसहरू हो, शारीरिक बनौटहरूदेखि लिएर जति चिज छ नि, एउटा नयाँ घरमा गएर एडजस्ट गर्न सक्ने जुन क्षमता हो, चाहे आर्थिक रूपले होस् चाहे सामाजिक रूपले होस्, त्यो चाहिँ 20 वर्ष कटेपछि हुने भएको हुनाले बौद्धिकतामै फरक पर्छ नि। त्यसकारण त्यो भएको हुनाले हामीले अनुरोध चाहिँ के गरौँ भनेदेखि 20 वर्ष नभइकन बिहे, छोरीको बिहे नगरौँ होइन। त्यसको लागि पनि हामीहरूले फेरि म त हाम्रो उसबाट तर्फबाट अथवा एउटा अभियन्ताको तर्फबाट, एउटा चिकित्सकको तर्फबाट, एउटा समाजसेवीको तर्फबाट अथवा जनचेतनाको कार्यक्रम गर्नुहुने तपाईँहरू एउटा रेडियो टेलिभिजनको मार्फतबाट गर्ने कुरो बेग्लै छ। तर यसमा सरकारले चाहिँ यो गरे बापतमा यसरी यसरी गर्ने यो नीति र यो गरे बापतमा यसमा यति, यसमा यस्तो, यसमा यस्तो सरकारको पनि सहभागिता हुनेछ भनेर यदि त्यति आँट दियो भनेदेखि अनि मान्छेहरूले यसमा एउटा डिभोट गरेर काम कार्यक्रमहरू गरेर मान्छेहरूलाई बिस्तारो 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 बिस्तारो, किनभने जबसम्म हामीहरू त्यो लोकल मान्छेहरूलाई इन्भल्भ गर्दैनौँ तबसम्म हामी अगाडि बढेर मात्रै हुँदैन। त्यस कारण त्यो लोकल मान्छेहरूलाई इन्भल्भ गर्न छोराले गएर एकछिन जुन हाम्रो यो एउटा बाल शोषणका कुराहरू जुन छन् नि, छोराले गएर 2 घन्टा इँटा बनाइदियो भनेदेखि होइन त्यसले 32 रुपियाँ कमाउँछ अथवा 100 रुपियाँ कमाउँछ भनेर लुकी छिपी पनि 4 घन्टा 2 घन्टा त्यो फ्याक्ट्रीमा अथवा त्यो भाँडा माझ्ने ठाउँमा बच्चाहरूलाई पठाउने अझै पनि चलन छ।
हो। हो।
सिधा हामीले के भन्नु पर्यो भने त त्यहाँ नपठा, त स्कुल पठा, हामी त्यसको सपोर्ट गर्छौँ होइन, एक्ज्याक्टली होइन।
त्यो भन्नु पर्यो।
त्यसकारण त अहिले बालविवाह नगर, यसमा तेरो महिनावारी भएपछि पनि गर्दाखेरि झन् राम्रो हुन्छ।
अहिले नभइकन गर्दाखेरि त ऊ अहिले शारीरिक पनि उसको कमजोर छ, होइन, फिजियोलोजी पनि, एनाटोमिकल्ली पनि, होइन, बनोटको हिसाबले पनि सबैतिरबाट कमजोर छ। त्यसकारण जुन गौँथलीमा मैले बाल विवाह भयो अनि बच्चा अस्पताल लगेर जचाउने काम भएन, अनि जुन पेटैमा बच्चा मर्यो, होइन, मर्यो भनेर त्यो सासूले त्यसलाई पहाडबाट खसालिदिन्छ, अनि घरमा आएर चाहिँ पहिले गई भनिदिन्छ, होइन। त्यस्तो कथालाई मैले चाहिँ उजागर गरेको। त्यसकारण यो चाहिँ एउटा समाजमा चलेका कुराहरूलाई चाहिँ हामीहरूले हेर्नुपर्छ। त्यसकारण यस्ता कुराहरूलाई चाहिँ सरकारले कसरी जनचेतनाको हिसाबले, स्वास्थ्यको हिसाबले, उपचारको हिसाबले गर्नुपर्छ, त्यसमा गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँको एकदम व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो आज हामीहरूले थोरै समयमा अलिकति महिलाहरूको हकहित अधिकारको लागि जुन विभिन्न विधामा जुन कुरा गऱ्यौँ, पहिलोचोटि होला मैले यो आधा घन्टाको इन्टरभ्यूमा यो चार पाँचवटा टपिक्सहरू हामीहरूले खालि छोयौँ। यो कारण के हो भनेदेखि नि हामीहरूले यो जनचेतनाको लागि हो कि मान्छेहरूलाई थाहा पाउनु पर्यो कि निसन्तान चाहिँ भगवानको श्राप होइन। सम्बन्धित डक्टरहरूकोमा, अस्पतालहरूमा गयो भनेदेखि यो चाहिँ 85% चाहिँ फेरि सन्तान हुन सक्छ भन्ने थाहा पाउनु पर्यो। छाउपडी चाहिँ यो चाहिँ रूढिवादी विकृति हो, यसलाई हटाउनुपर्छ र बालविवाह त गर्नै हुँदैन भनेर एउटा जनचेतना फैलाउनको लागि जुन दुई तिनवटा कुराहरू निस्कियो, त्यसको लागि टिभी टुडेलाई र तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।
हस् डाक्टर साहब। दर्शकवृन्द, आज कार्यक्रम स्वस्थ संसारमा हामीले महिलाको स्वास्थ्य, खास गरी निसन्तानपन अनि सामाजिक कुरीति लगायतका विविध विषयमा केन्द्रित रहेर वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजालसँग विशेष संवाद गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।